दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार तथा स्वागत छ। म रेजन ओराली। यति बेला तपाईँले यो दृश्यमा देखिरहनु भएको छ रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजार र त्यो सँगसँगै अलि तलतिर पिपलनेटा, कोल टाकुरा र मुसिकोट बजारभन्दा अलि पारी सल्ले र बाग बजार सँगसँगै तपाईँले सेरीगाउँ बजार देखिराख्नु भएको छ। अनि यो सेरीगाउँ बजारबाट तपाईँले जो अहिले देखिरहनु भएको छ यो सडक, यो मध्यपहाडी लोकमार्ग हो। यो रुकुम पूर्व हुँदै रुकुम पश्चिम भएर जाजरकोट दैलेख भएर सुदूरपश्चिमसम्म दार्चुलासम्म पुग्ने मध्यपहाडी लोकमार्ग हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा पनि यो सडकलाई लिइने गरिन्छ। र सँगसँगै दर्शक महानुभावहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो बोहरा गाउँ हो। मुसिकोट नगरपालिका वडा नम्बर 4 मा पर्छ र सँगसँगै तपाईँले सडक खण्ड पनि देखिरहनु भएको छ। यो राप्ती लोकमार्ग हो। दाङ सल्यान हुँदै रुकुम जोड्ने मुख्य सडक खण्ड हो र यो कालोपत्रे गरिएको छ। तपाईँले देखिसक्नुभयो मध्य पहाडी लोकमार्ग अहिले विस्तारको क्रममा छ। कालोपत्रे गर्नका लागि भनेर यति बेला मध्य पहाडी लोकमार्ग सडक खण्डको विस्तार गर्ने काम भइराखेको छ। र यति बेला दर्शक महानुभावहरू, म तपाईँलाई अब यतातिरको दृश्य देखाउँदैछु। अत्यन्त रमाइलो मनमोहक ठाउँ छ। म अहिले यो कुन ठाउँमा छु भन्ने जानकारी पनि यहाँहरूलाई एकैछिनपछि गराउनेछु। एमएक्स नेपाल युट्युब च्यानल हेरिरहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत छ। तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई यसमा राखिएका भिडियोहरू मनपर्छन् भने सेयर पनि गरिदिनु होला। दर्शक महानुभावहरू, तपाईँले अहिले सिधा देखिरहनु भएको छ यो राप्ती लोकमार्ग सडक खण्ड हो। यो चाँपा हो दर्शक महानुभावहरू, अलि पारीको भण्डारी काँडा हो। भण्डारी काँडा हुँदै रुकुम पूर्वको रुकुमकोटसम्म पुग्न सकिन्छ। मैले तपाईँलाई अलिकति जुम गराएर पनि देखाएँ। यो भण्डारी काँडा हो। यो भण्डारी काँडा हुँदै रुकुम पूर्व जान सकिन्छ। मध्य पहाडी लोकमार्ग सोही भण्डारी काँडा भएर गाउँ भएर गएको छ। अब मैले तपाईँलाई अर्कोतिरको दृश्य देखाउन गइराखेको छु। यो तपाईँले देख्नुभएको छ, यो भलाक्सा तिरको गाउँ हो दर्शक महानुभावहरू। यो भलाक्सा चौखबाङबाट बगेर आएको खोला हो, स्थानीय खोला हो। र तपाईँलाई मैले अब यतातिरको दृश्य देखाउँदैछु। अलिक पारितिरको यो भलाक्साको गाउँ हो, मुसिकोट नगरपालिकामा पर्छ, साबिकको भलाक्सा गाविस हुँदै तपाईँलाई मैले पुनः यो दृश्य, हाम्रो एकजना आन्तरिक पर्यटक हुनुहुन्छ, तपाईँलाई मैले साथीहरू चारैतर्फको दृश्य देखाइसकेपछि अब म यहाँहरूलाई म जहाँ छु यही ठाउँको बारेमा जानकारी गराउँछु। दर्शक महानुभावहरू, म यति बेला रुकुम पश्चिमको सदरमुकाम नजिकै रहेको मुसिकोट नगरपालिका वडा नम्बर 4 को यो ऐतिहासिक मुसिकोट दरबार परिसरमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ आज असोज महिनाको 2 गते हो। हिजो 1 गतेदेखि देशैभर लामो तथा छोटो दूरीका सवारी साधनहरू खुला भएको छ। अब धेरै जसो चाहिँ पर्यटकीय स्थलहरू पनि खुला भएका छन्। आन्तरिक पर्यटकहरूको थोरै उपस्थिति छ। आज पहिलो दिन भएर पनि होला, लामो समयको कोरोना महामारीका कारण लकडाउन र जिल्लामा पटक पटकको निषेधाज्ञाका कारण पर्यटकीय क्षेत्रहरू बन्द थिए। त्यसले पनि यो पर्यटकीय क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति कमै मात्रामा रह्यो। आज पहिलो दिन भएकाले केही आन्तरिक पर्यटकहरूको उपस्थिति भएको छ। यो मुसिकोट दरबार यही हो। यहाँनिर मन्दिर छ। म अहिले यो भ्यू टावरमा छु। कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोगमा यसपटक दर्शक महानुभावहरू यहाँ भ्यू टावर निर्माण गरिएको छ। म अहिले भ्यू टावरको टपमा आएको छु र यही भ्यू टावरको टपबाट तपाईँलाई एमएक्स नेपाल युट्युब च्यानल मार्फत रुकुम पश्चिमको सदरमुकाम र यो भ्यू टावरबाट देखिने यहाँका विभिन्न ग्रामीण बस्तीहरू, डाँडा काँडा, यहाँको मनमोहक फाँटहरू, रमणीय स्थलहरू र यो पर्यटकीय क्षेत्रको विषयमा जानकारी गराइरहेको छु। हाम्रा एकजना आन्तरिक पर्यटक पनि हुनुहुन्छ, उहाँ सरले पनि यसो भिडियो कैद गरिराख्नु भएको छ। महानुभावहरू, खास गरेर यो मुसिकोट दरबार क्षेत्रको यो चारैतर्फ यहाँनिर पिपलको रुख छ। यो परिसर वरपर पदमार्ग निर्माण गरिएको छ। यसपटक केही पूर्वाधार निर्माण गरिएको छ, केही भौतिक संरचना निर्माण गरिएको छ। तपाईँले यहाँ देखिसक्नु भएको छ। थोरै पर्यटकहरू हुनुहुन्छ आज, आन्तरिक पर्यटकहरू। तपाईँले यहाँ पदमार्ग पनि देख्न सक्नुहुन्छ। यो मुसिकोट दरबार परिसरको यो चारैतर्फ आन्तरिक तथा बाह्य पर्यटकका लागि सहज र थप अवलोकनका लागि पनि यो बनाइएको छ। र अब यसको थोरै जानकारी म तपाईँलाई के दिउँ भने, धेरैले मुसिकोट दरबार भन्ने नाम त सुन्नुभयो, तर यसको महत्त्व यो के का लागि पर्यटकीय क्षेत्र र यहाँको खास वास्तविक विशेषता र लुकेको पहिचान के हो भन्ने विषयमा त तपाईँहरूलाई जानकारी गराउँदैछु। 2200 तथा 2400 राज्य सञ्चालनका क्रममा यहाँ मुसिकोटे राजाले यही ठाउँमा राज्य सञ्चालन, यही ठाउँबाट राज्य सञ्चालन गरेका थिए भन्ने पुरानो किंवदन्ती छ। र यहाँ कुनै बेला मुसिकोट दरबार पनि थियो, तर अहिले त्यसको कुनै पनि ऊ छैन, भग्नावशेष छैन। कुन ठाउँमा थियो, कस्तो थियो भन्ने यहाँ छैन। तर अहिले पछिल्लो समय जब यसलाई पर्यटक क्षेत्रको रूपमा विस्तार गरियो, त्यसपछि यहाँ मन्दिरहरू अनि मुसीको प्रतिमा लगायतका यहाँ विभिन्न पर्यटकीय संरचनाहरू जो यो क्षेत्रलाई पर्यटक रूपमा विकास गर्नु लागि केही भौतिक संरचनाहरू निर्माण गरिएको छ। बोट बिरुवाहरू, फुलहरू पनि यहाँ रोपिएको छ र यसको चारैतर्फ तारजाली पनि लगाइएको छ। विशेष गरी साबिकको जिल्ला विकास समिति हुँदाखेरिको अवस्थाबाट नै यसलाई चाहिँ पर्यटक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर केही बजेट विनियोजन गरेर यसलाई अझ चाहिँ बाह्य पर्यटकका रूपमा पनि विकास गर्न सकिन्छ भनेर केही भौतिक संरचनाहरू निर्माण गरिएको थियो। तर स्थानीय सरकार बनिसकेपछि अहिले सम्पूर्ण अधिकार स्थानीय सरकारलाई पनि छ, जसले गर्दा स्थानीय सरकारले पनि आफै ओझेलमा परेका पर्यटकीय क्षेत्रहरूलाई विकास गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागि परेको अवस्था छ। र मुसिकोट नगरपालिकाले पनि यसको प्रचार प्रसार र विकासका लागि प्रत्येक वर्षको आर्थिक वर्षमा बजेट विनियोजन गर्ने र यसलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्ने प्रयास जारी राखेको छ। र मैले अघि पनि भने, यसपटक यहाँ केही मात्रामा पूर्वाधार निर्माण गरिएको छ, केही संरचनाहरू बनेका छन्। अत्यन्त मनमोहक, अत्यन्त रमाइलो पर्यटकीय दृष्टिकोणको आधारमा घुम्न लायक ठाउँ बनेको छ। र तपाईँले यति बेला यो मुसिकोट दरबारबाट रुकुम पश्चिमको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। अलि तल चाहिँ टम्म मिलेको, अब पाक्नै पाक्नै लागेको धान खेती छ। र दर्शक महानुभाव, खास गरेर यो मुसिकोट दरबारमा मुसिकोट राज्यले राज्य सञ्चालन गर्नु पूर्व उनी कुप्रीकोट, चौखबाङको कुप्रीकोटमा राज्य सञ्चालन गरेको र उनको एउटा सुसारेको रूपमा मुसी नामको एकजना महिला उनले राखेको र त्यति बेलाका राजाले बदेल पालेको र ती बदेलहरू दिनमा यहाँ यो डाँडा, यो मुसीको डाँडासम्म आउने गरेको र पछि ती मुसीले चाहिँ खोज्ने क्रममा यति राम्रो ठाउँ रहेछ भनेर मुसिकोटे राजालाई खबर पुर्याएको। अनि त्यसपछि मुसिकोटे राजा पनि यो ठाउँमा आइसकेपछि वास्तवमा कुप्रीकोट भन्दा मुसिकोट डाँडा, मुसिकोट दरबार अत्यन्त राम्रो रहेछ, यही ठाउँबाट राज्य सञ्चालन गर्नुपर्छ भन्ने हेतुले उनले चाहिँ यो ठाउँबाट राज्य सञ्चालन गरेको र त्यसपछि ती मुसीलाई खास गरेर यो मुसी कोट जो मुसी डाँडा पत्ता लगाइसकेपछि उनको नाम पनि मुसी राखेको र त्यही मुसीबाट मुसिकोट रहेको भन्ने पुरानो किंवदन्ती छ। मैले सकेसम्मको यति जानकारी गराएँ। खास गरेर यहाँ 10 वर्ष तत्कालीन जनयुद्ध, सशस्त्र जनयुद्धको समयमा यो मुसिकोट डाँडा जो अहिले तपाईँले देखिराख्नु भएको छ, यो ठाउँमा त्यति बेलाको तत्कालीन शाही नेपाली सेनाले कब्जा गरेको भन्दा पनि यहाँ नेपाली सेना नै बसेको थियो। पछि देशमा शान्ति प्रक्रियापछि यहाँबाट नेपाली सेना हटेको र पछि यसलाई पर्यटकीय क्षेत्रमा विकास गर्नुपर्छ भनेर यहाँका जिल्लाका सरकारवाला निकाय, सङ्घ संस्थाले यो मुसिकोट दरबारलाई एउटा पर्यटकीय क्षेत्रको विकास गर्न ठुलो योगदान पुर्याएका हुन् र सोही अनुरूप अहिले पछिल्लो समय आइपुग्दा साँच्चीकै यो मुसिकोट दरबार पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ, विस्तार भइरहेको छ। यदि तपाईँलाई पनि यो क्षेत्रमा आउन मन लाग्छ भने तपाईँ दाङ सल्यान हुँदै रुकुम प्रवेश गर्नुभयो भने राप्ती लोकमार्ग खण्डको काखैमा यो मुसिकोट दरबार छ र तपाईँ यहाँ एकपल्ट आइसकेपछि तपाईँले यो क्षेत्र अवलोकन गर्न सक्नुहुनेछ र यो दरबार, यो मुसिकोट दरबारमा प्रवेश गर्नुको लागि 25 रुपियाँ जति शुल्क तिर्नुपर्छ र तपाईँले त्यसपछि यो मुसिकोट दरबारमा आइसकेपछि यहाँको भ्यू टावर छ। भ्यू टावरबाट तपाईँले रुकुम पश्चिमका उच्च डाँडाकाँडा बस्तीहरू पाखा पखेरा सबै अवलोकन गर्न पाउनुहुनेछ, देख्न सक्नुहुनेछ। यति भन्दै म एमएक्स नेपाल युट्युब च्यानलबाट बिदा हुन्छु। यो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईँ सम्पूर्णले सेयर गरिदिनु होला। हवस् त, नमस्ते, धन्यवाद।